ओके, आज हाम्रो एनडी लोकसेवा फाउन्डेसनको डे कति छ?
डे 5।
डे 5 छ आज। सो हाम्रो एनडी लोकसेवा फाउन्डेसनको लाइभ किन भइरहेछ भन्नु त?
हाम्रो लाइभ चाहिँ भइरहेछ कि जुन विद्यार्थीहरूलाई लोकसेवा गर्न इच्छा छ र त्यसलाई लर्न गर्न गाह्रो लाग्छ, त त्यस्तो विद्यार्थीहरूको लागि हाम्रो एनडीले चाहिँ लिएर आएको छ लर्निङ टेक्निकहरू।
हो, अनि कस्तो हुन्छ नि, 10 सक्छ होइन, 12 सक्छ, अनि केही स्टुडेन्टहरू प्रिपरेसन गर्न स्टार्ट गर्छ लोकसेवाको, जसलाई इन्ट्रेस्ट हुन्छ। अनि ब्याचलर सकेर धेरैजनाले स्टार्ट गर्छ लोकसेवा प्रिपरेसन, तर एकदम रङ वे हो यो। वे कस्तो छ भने हाम्रो स्कुलमै अलि हल्का गडबड छ कि क्लास 6देखि नै जिके हटाइदिन्छ कि क्लास 6बाट जिके हटाइदिन्छ। 6देखि 10सम्म जिके राख्नुपर्ने हो। जो लोकसेवाको जिके छ नि खरिदारको इजी हुन्छ जब हामी कम्पेयर गर्छौँ सुब्बा र अधिकृतसँग, होइन? त त्यो जुन कुरा छ, मैले अस्ति नै भनेको थिएँ कि एउटा मैले बुक लिएँ लेटेस्ट अहिलेको, अनि डिभाइड गरेँ 5ले, किन 6 7 8 9 10 कि 5 वर्षमा कति कति पेज पढायो भने स्टुडेन्टले गर्न सक्छ त 72 पेज आएको थियो। त बताउ त एक वर्षमा कति दिन हुन्छ?
365 दिन।
365। त के 72 पेज लर्न गर्न सक्दैन?
मजाले गर्न सकिन्छ।
पढाइ डिस्टर्ब हुन्छ?
हुँदैन।
हुँदैन। अब सब दिमाग हो क्या, दिमागमा सोच्यो डिस्टर्ब हुन्छ त डिस्टर्ब हुन्छ, सोच्छ हुँदैन त हुँदैन। त्यसको लागि के हो भने अन्धविश्वासको पनि कुरा छैन, टाइम म्यानेजमेन्ट कुरा छ। टाइम म्यानेजमेन्टको ट्रेनिङ र अहिले जुन म गराइरहेको छु माइन्ड ट्रेनिङ, यो माइन्ड ट्रेनिङ दुईवटा सफ्ट स्किल आयो भने मजाले गर्न सकिन्छ। जसलाई अब लोकसेवा गर्नु नै छैन त्यसको लागि म भनिरहेको छैन, यो जरुरी छैन, यो म भनिरहेको छैन कि तयारी गर, तर लोकसेवा जसलाई गर्नु छ आफ्टर +2 आफ्टर ब्याचलर, त्यो क्लास 6देखि नै स्टार्ट गरेको राम्रो हो, होइन?
हजुर।
जसलाई गर्नु छैन लोकसेवा, त्यो हाम्रो एनडी एन्टरप्रेनरसिप क्लब सक्छ, हो होइन?
जोइन गर्न
अब के हो, दुइटै त कुरा छ नेपालमा, एन्टरप्रेनरसिप गर्ने, स्टार्टअप बिजनेस गर्ने कि त लोकसेवा गर्ने। अब लोकसेवा यो गर्नु नै छैन त के गर्ने, हाम्रो क्लब जोइन गरिहाल, एन्टरप्रेनरसिप सिक, हो होइन? ल अब हामी स्टार्ट गर्छौँ कन्स्टिट्युसनको। अब केही बेर हामी सुरुमा के सोचे, आज डे 5 छ। अब तिमीले बताऊ कन्स्टिट्युसन नेपालीमा के भन्छ?
संविधान।
संविधान। के भन्छ?
संविधान।
संविधान। अब बताऊ कतिवटा पार्ट हो यसको भाग?
भाग चाहिँ 9वटा छ।
35वटा भाग हो, पार्ट 35वटा छ। हो, सबलाई यसरी लर्न गर्ने, ठिक छ सबजना। ल अनि त्यसपछि अनुसूची कतिवटा छ? अनुसूची 9वटा छ। कतिवटा छ? 9वटा। हेर, अनुसूचीलाई के भन्छ? सेड्युल भन्छ। के भन्छ? सेड्युल। याद गर्ने, 9वटा अनुसूची हुन्छ, उसलाई इङ्ग्लिसमा सेड्युल भन्छ। गर्छ नि कि मेरो यहाँ जानु छ, यहाँ जानु छ, सेड्युल, सेड्युलिङ होइन, टाइम टेबल क्या, सेड्युल, सेड्युल हो, ठिक छ। कतिवटा छ? 9वटा।
9वटा।
नेपालीमा अनुसूची भन्छ, अनुसूची। इङ्ग्लिसमा के भन्छ? सेड्युल भन्छ। त्यति बुझ्यो। अनि नेपालीमा भाग भन्छ, इङ्ग्लिसमा पार्ट भन्छ। त्यो कतिवटा छ यहाँ? 35वटा छ संविधानमा, 35वटा। इङ्ग्लिसमा के भन्छ? कन्स्टिट्युसन। नेपालीमा संविधान भन्छ। ल फटाफट म भनिदिन्छु। हेर, हामी जुन कुनै पनि च्याप्टर स्टार्ट गर्छौँ त्योभन्दा पहिला इन्ट्रोडक्सन हुन्छ। त्यो बुक हामी किन्छौँ नि कुनै बुक, फर्स्टमा इन्ट्रोडक्सन हुन्छ, तब च्याप्टर 1 आउँछ, कन्टेन्ट जुन हामी भन्छौँ इन्ट्रोडक्सन कन्टेन्ट, तब च्याप्टर 1 या युनिट 1 स्टार्ट हुन्छ। त्यस्तै संविधान मैले के भनेको थिएँ, इन्ट्रोडक्सनलाई के भन्छ इङ्ग्लिसमा कमेन्ट सेक्सनमा लेख। मेरो पहिलो प्रश्न आजको, किन जति पढाएको कुरा सोध्छु, then after that धारा नम्बर 41 देखि स्टार्ट गर्छु। ल लेख त के भन्छ इन्ट्रोडक्सनलाई संविधानमा के लेखिएको छ इङ्ग्लिसमा? मैले इङ्ग्लिसमा लेखिसकेँ। इन्ट्रोडक्सनलाई के भन्छ संविधानमा? संविधानमा लेखिएको इन्ट्रोडक्सन जुन छ उसलाई नाम के दिएको छ? लेख छिटो, धराधर लेख्ने के, फटाफट लेख्ने। ल छिटो छिटो लेख फटाफट। अनामिका आइसकेछ, प्रार्थना, आयुषी, राहुल, राधिका, छिटो छिटो लेख। इन्ट्रोडक्सनलाई सायद परिचय होइन, यसमा के मेन्सन गरेको छ नि, नेपालीमा प्रस्तावना भन्छ। के भन्छ? प्रस्तावना।
प्रस्तावना।
इङ्ग्लिसमा PREAMBLE, preamble.
PREAMBLE। त्यति याद गर, सानो कुरा छ, यही जीकेमा सोधिन्छ त आएन नि तिमीहरूलाई, याद गर्ने। अर्पिता लेखिसक्यो PREAMBLE, preamble होइन। अनि त्यसपछि ओके प्रस्तावना, नेपालीमा आयुषी लेखेको त एकदम राइट छ, गुड। के पायो तिमीहरूलाई? गुड पायो। ल अब हामी हेर पार्ट 1 कम्प्लिट गरेको थिएँ। पार्ट 1लाई तिमीहरू लेख्देऊ त इङ्ग्लिसमा के भन्छ? पार्ट 1लाई इङ्ग्लिसमा के भन्छ लेख छिटो। पार्ट 1लाई के भन्छ इङ्ग्लिसमा? पार्ट 1लाई के भन्छ? यो पनि जीकेमा सोधिन्छ, सानै क्वेसन छ तर यही मिस्टेक हुन्छ के। हामी पुरा बेसिकबाट गइरहेको छौँ कि क्लास 6 7 को लागि, त्यसपछि हल्का यसको उपर जब सकिहाल्छ टेक्निकहरू त्यसपछि हामी 8 9 को लागि जान्छौँ, तब फेरि 10 11 12 को लागि जान्छौँ। यसरी एकदम एडभान्समा जाने। त्यो 10 11 12 को लागि जब हुन्छ नि त म सोचिरहेको छु यहाँ या अनलाइनमा यसैमा एड गर्ने गेस्टको रूपमा सोसल टिचर र नेपाली टिचरलाई। सो तिमीहरू रेडी बस्ने। अनि मैले टाइम भ्याएर टाइम भ्याउँछ त्यो दिन म यसमा त्यो साउन्डवाला सिस्टम मिलाउँछु, तिमीहरू यसमा आउँछ अनि च्याटमा नलेखेर बोल्छ, कति मजा हुन्छ होइन। त्यही हो टाइम। अब शनिबार र सन्डे दुई दिन तिम्रो जुन छुट्टी छ स्कुल कलेज, त्यो दिन म मिलाउने प्रयास गर्छु। ल यता सना, ओके हेलो सना, के छ? टिकटकमा आउँदा हुन्छ नि, हाम्रो युट्युबमा पनि सबैजना हेर्नेहरू टिकटकमा आउँदा हुन्छ। टिकटकमा हामी एकदम इन्टरेक्सन यता गरिरहेको छु, युट्युबमा जस्ट यस्तो अन गर्दैछु कि युट्युबको हाम्रो अडियन्सलाई थाहा होस् कि हामी टिकटकमा 7 देखि 8 1 घन्टा डेली लाइभ जान्छौँ। एनडी लोकसेवा फाउन्डेसनको, हाम्रो एनडीको लोकसेवा फाउन्डेसनको अर्ली लोकसेवा स्टार्ट गरेर त्यसको एवारनेसको लागि हामी अहिले संविधानको बारेमा डिस्कस गरिरहेको छौँ। Then after completion of constitution हामी जीकेको जुन कुराहरू छ जो खैदार सुब्बा अधिकृतमा सोध्छ त्यो हामी टेक्निकले कसरी पढ्ने त्यो हामी सिकाउँछौँ, ठिक छ? कसरी पढ्ने त्यो सिकाउँछौँ, ठिक छ नि। ल अब हाम्रो यहाँ आइसकेछ, के आयो भने धेरै ढिलो आइरहेछ, अलिकति स्लो मोसन जसरी भिडियो बनाउँछ स्लो मोसनमा त्यसरी नलेख के, फटाफट लेख। पहिलो अध्याय
सायद
सायद है, यो अध्याय चलिरहेछ, यो के भगवद् गीताको श्लोक पढाइरहेको छु म। पहिलो अध्याय दोस्रो अध्याय गरिरहेछ। पार्ट 1लाई नेपालीमा के भन्छ भने प्रारम्भिक भन्छ र इङ्ग्लिसमा प्रिलिमिनरी भन्छ। त्यत्रो पढाएको थिएँ, लेख त डायरीमा, छिटो लेख छिटो। के इङ्ग्लिसमा भन्छ? प्रिलिमिनरी भन्छ। अनि म लेखिदिइरहेको छु ल कमेन्टमा नोट गरिहाल त। पिआरआई के अरे पिआरआई भनिरहेको छु म, PRELIMINARY।
पिआरई। प्रार्थनाले लेखिसक्यो।
ल प्रार्थनाको हेर्दा हुन्छ स्पेलिङ। नेपालीमा प्रारम्भिक भन्छ, प्रारम्भिक, ठिक छ। ल जो मोबाइलमा राखेको छ संविधान एप, त्यो प्रारम्भिकलाई कपी गरेर यसमा पेस्ट गरिदेऊ कि जोसँग संविधान छैन त्यो लेख्न सक्छ। अब नेपालीमा यसमा लेख्न च्याट सेक्सनमा गाह्रो हुन्छ यताबाट। र लेख त फटाफट नेपालीमा। अनि जसलाई इङ्ग्लिसमा आउँछ पार्ट 2लाई के भन्छ लेख त, मतलब पार्ट 2मा के को बारेमा पढ्यो संविधानमा, भाग 2मा पार्ट 2मा के को बारेमा छ त्यो लेख्देऊ त छिटो छिटो। इङ्ग्लिसमै लेख, छिटो छिटो हुन्छ। नेपालीमा तिमी आफू लेखिराख्ने, बोलिदिन्छु लेखिराख्ने। प्रारम्भिक प्रिलिमिनरीको र पार्ट 2मा हो प्रारम्भिक लेखिसक्यो। ल पार्ट 2को लेख त। पार्ट 2मा हामी संविधानमा के को बारेमा छ? हो नागरिकता। इङ्ग्लिसमा के भन्छ लेख त छिटो, नागरिकतालाई इङ्ग्लिसमा के भन्छ? फटाफट लेख्ने, फटाफट। आज रिभिजन भइरहेछ अहिलेसम्म पढेको कुरा, त्यसपछि हामी कम्प्लिट गरिहाल्छौँ पार्ट 3लाई सबै। अब भोलि हामी पार्ट 4 गर्ने लजिकले। सिटिजनसिप भन्छ। ल राधिकाको एन्सर राइट छ, अनामिकाको राइट छ, राहुलको पनि राइट छ, प्रार्थनाको पनि एकदम करेक्ट एन्सर, अर्पिताको पनि एकदम राइट एन्सर छ। ल अब पार्ट 3 को पालो आयो, डिस्क्रिमिनेसन गर्नु भएन, पार्ट 3 को पालो छ। पार्ट 3 जुन संविधानको भाग 3 छ त्यो के को बारेमा छ लेख त छिटो। इङ्ग्लिसमा के भन्छ लेख त, छिटो छिटो लेख। ल हेरौँ हामी को छिटो लेखिरहेछ, तिमी पढ्दैन जोड जोडले को लेखिरहेछ।
पहिलो चाहिँ राधिकाले लेख्यो फन्डामेन्टल राइट मेबी।
मेबी होइन राधिका, त्यही हो फन्डामेन्टल राइट्स एन्ड ड्युटिज। के हो?
Fundamental rights and duties, मौलिक हक र कर्तव्य।
rights and duties, ठिक छ, हो। नेपालीमा भन्छ मौलिक हक र कर्तव्य। हाम्रो फन्डामेन्टल राइट्स के के हो, त्यही त लजिक सिक्यो हिजो, अनि आज अलिकति बाँकी छ, त्यो कम्प्लिट गर्छु म। ल, सबैको राइट एन्सर। अब हामी पार्ट 3लाई आफ्नो कम्प्लिट गर्छौँ जुन रिमेनिङ छ, अनि त्यसपछि पार्ट 4 हामी भोलि गर्छौँ, ठिक छ। पार्ट 3मा जुन बाँकी छ त्यो हामी अब डिस्कस गर्न गइरहेछौँ। र पार्ट 3मा कहाँदेखि बाँकी छ, कुन धारादेखि बाँकी छ, let's see कसले पहिला लेख्छ कमेन्टमा। पार्ट 3को कुन धारादेखि बाँकी छ लेख त।
प्रार्थनाले 31 मौलिक हक।
ल ओके, ओ अनि के अरे, ओके ल,
पहिला चाहिँ आयुषीले एन्सर दियो, त्यसपछि प्रार्थनाले,
सबभन्दा पहिला आयुषको एन्सर आयो, त्यसपछि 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 ल एकदम राइट एन्सर छ।
प्रार्थनाको अर्पिता, अनामिका, राधिका, राहुल।
तिमीहरू जितिहाल्यो 41 करोड, ठिक छ। ल पहिला मैले त्यसपछि आयुषी, तर हो ठिक छ तिम्रै पहिला हो, तर कमेन्ट सेक्सनमा पहिला हेराइरहेछ आयुषीको।
आयुषीको।
ल प्रार्थनाको एन्सर छ सर 31वटा मौलिक हक हुन्छ। थाहा छ, जसरी पार्ट 3मा नि, पार्ट 3मा 16 देखि 48 सम्म धारा छ। हेर त मैले लेखेँ पार्ट 3मा 16 देखि 48 सम्म के छ धाराहरू छ पार्ट 3मा फन्डामेन्टल राइट एन्ड ड्युटिज। तर अब मैले के हेरेँ भने 16 देखि रिसर्च अनुसारले 16 देखि लिएर 45 सम्म फन्डामेन्टल राइट्स छ। के अरे 45, 15 लेखिदिएँ म डिसेन्डिङ अर्डर। 16 देखि 45, 16 देखि 45 कतिवटा भयो भन्दा बताऊ त। 45 माइनस 16 कति हुन्छ? काउन्ट गर त, 16 17 18 यसै गर्दै गर्दै 45सम्म काउन्ट गरेर बताऊ छिटो कमेन्टमा कतिवटा हुन्छ। अनि म गुगलालाई पनि सोधिरहेको छु, ठिक छ।
Let's see पहिला को एन्सर दिन्छ।
How many fundamental के अरे फन्डामेन्टल, अरे इन्टरनेटै बन्द छ, कहाँबाट सुन्छ यो? ल काउन्ट गर छिटो। How many fundamental rights are there in our Constitution of Nepal 2072?
पहिलो चाहिँ राधिकाले एन्सर दियो, एकदम करेक्ट छ, 29।
हेर कस्तो छ भने हाम्रो कतिवटा फन्डामेन्टल राइट चाहिँ 31वटा, 31वटा छ। यसमा लेखेको छ गुगलले 31वटा छ, 31वटा छ which are enriched in part 3 article 16 देखि लिएर 46 सम्म। कतिसम्म? मैले भने 16देखि स्टार्ट छ, 16देखि लिएर अनि 48 सम्म पार्ट 3को भित्र छ। तर कन्स्टिट्युसन अफ नेपाल 2072ले 2072 सालले के ग्यारेन्टी गर्छ? 31वटा, 31वटा फन्डामेन्टल राइट्स जो कहाँदेखि 16देखि लिएर 46 सम्म। अब घटाएर बताऊ मलाई, 46 माइनस 16 गरेर त 31 आइरहेछ कि छैन? बताऊ छिटो कति आयो? Let's see को लेख्छ पहिला। हो राहुल लेख्दैछ सर 31वटा हुन्छ। अनामिका कति लेखिरहेछ?
अनामिका चाहिँ 31 लेख्यो।
ल 31 करोड जितिसक्यो तिमीहरू। अब हामी अगाडि बढ्दै हामी अब हामी 41देखि बाँकी थियो, 41देखि हामी आज स्टार्ट गर्छौँ। ल यो स्टार्ट गर्नुभन्दा अगाडि 40मा हाम्रो म्याजिकल वर्ड के थियो लेख त कमेन्टमा, को पहिला लेखिरहेछ? हाम्रो म्याजिकल वर्ड के थियो? छिटो छिटो लेख। हो पहिला लेख्यो आयुषी रोज, राइट हो रङ हो?
राइट हो, एकदम।
ल एकदमै एउटा रोज जितिसक्यो तिमी, मतलब राइट छ। अनामिका, अर्पिता, राधिका, ल सबैले रोज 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 लेख्दैछ। ल तिमीहरूको फेभरेट फ्लावरको नाम पनि कमेन्ट गरिदेऊ त, फेभरेट फ्लावरको नाम पनि कमेन्ट गरिदेऊ त, छिटो छिटो लेख त फटाफट। मेरो फेभरेट फ्लावर कुन छ? तिम्रो कुन छ?
लोटस।
लोटस छ यसको। मेरो कुन छ? म बिर्सिसकेको छु कुन थियो, स्कुल पढ्ने बेलामा याद छैन। वाटर लिलिज प्रार्थनाको, लोटस छ आयुषीको। Next next सबै लेख्ने, कन्जुसी नगर्ने।
अनामिकाको चाहिँ रोज,
लाली गुराँस, रोडोडेन्ड्रोन हैन, राहुलको छ। लेख छिटो छिटो। राधिका के हो यो?
दुईटा पठाइरहेछ त।
नाम लेख्ने, नाम। सनफ्लावर लेखेछ एन्ड लोटस, एउटा भने।
लोटस पनि फेभरेट एउटा हुन्छ।
यो दुईटा मध्ये एउटा चुज गर्नु छ भने कुन चुज गर्छ लेख त। एउटा चुज गर्नु पर्ने कुन चुज गर्छ? ओके, लोटस, ठिक छ। ल ल, अब हामी जान्छौँ कति धारा?
41।
41। सो 41 को म्याजिकल वर्ड के हो तिमीहरू लेख त। 41 को म्याजिकल वर्ड कति छ लेख, छिटो छिटो लेख। ए 41 को लेख्नु छ राहुल, 40 पनि रोज हो, 41 को लेख, 41, ठिक छ।
जिया
जिया जिया रे गाना गाइरहेछ त्यो।
रियाक्सन दिइरहेछ। धेरै मजा भइरहेछ।
ल लेख छिटो छिटो, म्याजिकल वर्ड लेख। 41 मा के छ? छिटो छिटो फास्ट, छिटो छिटो लेख्नुहोस् र पाउनुहोस् टेक्निक, अनि नि याद हुन्छ। ल छिटो छिटो लेख्नुहोस्। 41 मा के छ हाम्रो?
ज्येष्ठ नागरिकको हक।
ल तिम्रो आएन म भन्दिनँ र। हाम्रो म्याजिकल वर्ड हो ऱ्याट, लेखिहाल त। मुसा, आरएटी आरएटी, रट्टामा रहेन फेरि, ठिक छ। आरएटी ऱ्याट, ऱ्याट सुन्ने बित्तिकै दिमागमा आउँछ त्यो स्टोरी कुन
मुसा
हो? बिरालो र मुसा।
मुसाको
हेर तिमीहरूले मल्टी गेस्टमा राखेको भए अहिले त्यो स्टोरी पनि सुन्न पाउँथ्यो। त्यो बिरालो मुसा मार्न गयो यस्तो यस्तो केही थियो नि नेपालीमा, होइन? ल ऱ्याट हो। अब ऱ्याटलाई हाम्रो धारा 41 मा के छ? ज्येष्ठ नागरिकको हक। के छ? ज्येष्ठ नागरिकको हक। त ज्येष्ठ नागरिकको हकलाई ऱ्याटसँग हामी कसरी जोड्ने? ल जोडेर बताऊ छिटो। ल जी तिमी कसरी जोड्छौ बताऊ, तिमीले याद गर्नु पर्यो मुसा र ज्येष्ठ नागरिकलाई कसरी जोड्छ? तिमीले के बनाएछ सोच। ल अडियन्सहरू छिटो छिटो लजिक बनाएर पठाऊ। 41 मा ऱ्याट छ, ऱ्याट सम्झ्यो, म्याजिकल वर्ड ऱ्याट, दिमागको पिक्चर आयो ऱ्याट। अब ऱ्याटलाई सम्झेर मतलब ज्येष्ठ नागरिकको हक कसरी याद हुन्छ? के लेखेछ?
इमोजी पठाइरहेछ।
र इमोजी पठाइरहेछ मुसाको, फेरि बिरालोले खाइदिन्छ। लेख छिटो छिटो।
म भन्दै
ल भन्दौ के दिमागमा आयो तिम्रो?
जस्तै हामीहरू अब सानो हुँदाखेरि
हो हो
हामीहरू चाहिँ सानो हुँदाखेरि जब घरमा हामी मुसाहरू हेर्छौँ, मुसाहरू त डराइहाल्छौँ अनि डराएर कुद्न थाल्छौँ। तब मेनली हाम्रो हजुरबुबा हजुरआमा नै आएर हामीहरूलाई सम्हाल्नुहुन्छ, अनि मुसालाई मारेर भगाउनुहुन्छ। त त्यो हाम्रो लागि एकदमै कति मतलब राम्रो मोमेन्ट हुन्छ हाम्रो लागि। त यसरी पनि हामी याद गर्न सक्छौँ।
हो, ल यसरी हामी तिमीहरू के गर्न सक्छ? याद गर्न सक्छ। तिमीहरूबाट आएन, ल यताबाट आइसक्यो एउटा एन्सर, अनि यसरी लर्न गर्न सक्छ, ठिक छ। त्यो मुसा हेऱ्यो डराइहाल्यो, अनि डराइसकेपछि तिम्रो हजुरबुवा आउनुभयो अनि ज्येष्ठ नागरिकमा पर्छ नि, हो यसरी याद गर्न तिम्रो सक्छ। ल अर्को छ, अब पालो आयो 42। ल 42 को म्याजिकल वर्ड के छ लेख त हाम्रो एनडी क्रिएटरहरू। 42 मा के छ? ल लेख लेख फटाफट लेख, ल धडाधड लेख त तिमीहरू। 42 को म्याजिकल वर्ड के छ? ल छिटो छिटो लेख। 42 मा ऱ्यान, टिप टिप वर्षा होइन। ल अब त्यसपछि अब यसमा के दिएछ 42 मा संविधानको धारा 42 मा लेखेछ सामाजिक न्यायको हक। के को हक?
सामाजिक न्यायको हक।
सामाजिक न्यायको हक, सामाजिक न्यायको हक। अब यो रेनसँग पानीसँग सामाजिक न्यायको हक कसरी हुन्छ? ल तिमीले के बनाएछौ बताऊ, सोच, तिमी पनि सोच, तिमीहरू पनि सोच, लेख। अहिलेसम्म 41 वटा सिकाइसके, एटलिस्ट खोपडिया युज गर के, अनि लेख त्यहाँ कि सर यो लजिक हुन्छ, अनि तिम्रो खोपडिया ट्यालेन्ट हुन्छ। अब खालि अरूको लजिक लेख्यो लर्न गरे त हुन्छ? हुँदैन। आफ्नो राइट ब्रेन युज गर, right brain, right brain creative brain हो, बुझ्यो? लेफ्ट ब्रेन कुन ब्रेन हो? लजिकल ब्रेन हो। त लजिक लगाऊ लेफ्टले, होइन? अहिले इमेजिन गर पिक्चर राइटले। हेलो आयुष, ल 42 42 गर त छिटो छिटो, कसरी बनाउने? ल आयो प्रार्थनाको लजिक, के पर त?
आइहाल्यो सिरको खोपडीवाला किस्सा याद अहिले खोपडी भनेपछि।
हो, अनि खोपडीवाला सुनेर खुब हाँसिरह्यो होला तिमीले घरमा बसेर। क्लासमा भनेको थियो होइन, स्कुलमा क्लासमा भएर त खुब जोर जोरले हाँसिरहेको छ प्रार्थना अहिले खोपडीवाला। तिम्रो साथी छैन अहिले मान्छे त्यो पनि हाँस्थ्यो खुब अहिले।
राहुलको पनि आन्सर आएछ माथि।
आधा खोपडी पठाइरहेछ आयुष।
राहुल।
ल राहुलले लेखेछ जुन दिन हामीलाई के छ यो?
सामाजिक न्याय पाउनेवाला थियो त्यही दिन रैन आयो।
हो, मतलब केही हुन्छ नि न्यायालयमा जानु थियो न्यायको लागि, अनि त्यही दिन पानी पर्न थाल्यो। त्यो राहुलको हो। कस्तो? सामाजिक न्यायको हक, सामाजिक न्यायको हक मतलब आफ्नो समाजमा केही घटना भएको थियो, त्यो न्याय पाउनवाला थियो, तिमी निस्क्यो बाहिर त्यहाँ जानको लागि, पानी पर्न थाल्यो, दिमागमा हुन्छ ए रेन पानी पर्न, कब पानी पर्न थाल्यो, म घरबाट निस्किरहेको थिएँ नि, न्याय समाजमा हाम्रो यो घटना भएको थियो, त्यसको न्याय पाउनको लागि म जानवाला थिएँ, अनि पानी पर्न थाल्यो, फेरि घरैमा बसिहालेँ। लजिक राहुल एकदम राम्रो छ, पढ्दौ।
रैनसँग न्यायको बारिस भयो अनि न्यायालयमा न्याय पायो।
हो, ऱ्यानसँग न्यायको बारिस भयो अनि न्याय पायो। यो पनि ठिक छ। यो लजिकले हामी कसरी भन्न सक्छौँ कि हामी रेनमा पानी एकदम बर्सात भइरहेको थियो, अनि त्यसपछि हामी त्यति बेला कहाँ थिए? न्यायालयमा थिए। अनि जब हामी जोडले भन्यो हो हामीले राइट पाउनुपर्छ, एकदम जोड जोडले पानी पर्न थाल्यो, अनि त्यसपछि त्यो मान्छे जो न्यायाधीश हुन्छ डराइहाल्यो, हो न्याय त दिनुपर्छ, माथि इन्द्र भगवान्ले पनि डिसिजन दिइरहेछ, तिमी दिएन भने बाहिर निस्की होइन, अनि म आफ्नो वज्रको प्रहार तिमी माथि गर्छु, डराएर के भयो?
दिनै पर्छ।
न्याय दिइदियो, हो होइन? ल अब आफ्नो जुन लजिक लाग्छ त्यो लगाएर बुझ्ने। ल अब कति नम्बर पुग्यो हामी? 40 कति?
4।
44। ल 44मा छ कि 43मा केटा? 43मा पुग्यो। ल बताउ त जनताहरू, 43मा छौँ कि हामी 44मा? हामी कहाँ छौँ? हो फोर्टी र जनताहरूको ध्यान हेरिरहेछ।
43।
43 हो केटा, 43। यसैले थाहा लागिरहेछ कि हाम्रो लाइफमा जतिजना स्टुडेन्टहरू छ पुरा एक्टिभ भएर सुनिरहेछ, सिकिरहेको छ, प्लस डायरीमा नोट गरिरहेको छ। किन? Because they all are ND creator होइन? हाम्रो एनडी एन्टरप्रेनरसिप क्लबको स्टुडेन्टहरू एकदम क्रिएटिभ छ सबजना। ल अब 43को म्याजिकल वर्ड के हो लेख्देऊ त? म्याजिकल वर्ड, ल लेख त, म्याजिकल वर्ड के हो?
एन्सर पहिल्यै आइसक्यो राहुलको।
हेर त एन्सर त पहिल्यै आइसक्यो।
रुम।
के आयो?
रुम।
रुम आयो। हेर अब 43मा रुम भनिदियो, म संविधानको भनिदियो। हेर संविधानमा 43को धारामा दिएछ सामाजिक सुरक्षाको हक। के को हक?
सामाजिक सुरक्षाको हक।
सामाजिक सुरक्षाको हक मतलब समाजमा हामी बस्छौँ, सुरक्षाको हक छ, हामीलाई सुरक्षा प्रदान को गर्छ?
हामीलाई सुरक्षा प्रदान गर्ने त प्रहरी हो।
हो, प्रहरीले घुमिरहेको हुन्छ र बिहान जगिङ जान्छ त बिहान बिहान के हुन्छ?
हजुर। कारमा पुलिसहरू राउन्डिङमा निस्केको हुन्छ।
हो, राउन्डिङमा निस्केको हुन्छ, राति पनि त्यसै निस्केको हुन्छ होइन? त हामीलाई समाजमा जब हामी बसिरहेको छौँ सुरक्षा प्रहरी गर्नुहुन्छ होइन, उहाँ हामीले धेरै रेस्पेक्ट गर्नुपर्छ उहाँलाई, जो हामीलाई एकदम सुरक्षितको रूपमा होइन, सुरक्षित रूपमा समाजमा उहाँहरू राख्नुभएको छ होइन। अनि गाडीहरू जब चल्छ त्यति बेला सुरक्षा कसले प्रोभाइड गर्छ? ठाउँ ठाउँमा को हुन्छ?
ट्राफिक प्रहरी।
हो, ट्राफिक प्रहरी, उहाँलाई पनि एकदमै हामीले रेस्पेक्ट गर्नुपर्छ हो होइन? त अब हेर रुमलाई हामी कसरी सामाजिक सुरक्षासँग जोड्न सक्छौँ? त एन्सर
आइसक्यो।
आइसक्यो, पढ्दौ।
रुममा बसेपछि सुरक्षित फिल हुन्छ।
हो, करेक्ट, 7 करोड जितिसक्यो प्रार्थना। ल म जहिले करोडपति बन्छु त्यो दिन आएर 7 करोड लग्ने आफ्नो तिमी, ठिक छ? ल एकदम सही भनेर हामी घरमा बस्छौँ, मजाले सुरक्षित हुन्छौँ होइन? तर दिमाग लगाऊ त, धेरैजना हामी जब बाहिर निस्किन्छौँ बिहान बिहान जगिङमा त कोही कोही फुटपाथमा सुतेको हुन्छ, कोही मठ मन्दिर हुन्छ त्यहाँ सुतेको हुन्छ, कोही मस्जिदमा सुतेको हुन्छ, जसको घर छैन त्यो कसरी बसिरहेको सोच त, कति उनीहरूलाई पेन होला, हो होइन? त उनीहरूको लागि पनि तिमीहरू जब ठुलो व्यक्ति बन्नु होइन, एकदम पैसावाला, त उनीहरूलाई पनि सोच्नु, बुझ्यो? मतलब भविष्यमा जब अम्बानी बन्नु तब त्यति बेला के गर्नु, विनोद चौधरी बन्नु, नेपालको नेक्स्ट विनोद चौधरी, अनि उनीहरूले पनि सोच्नुपर्छ क्या। हो त्यसो त कस्तो पेन फिल भइरहेको होला, हो होइन? तर हामीलाई कति मजा छ, घर छ, त्यसको लागि बी थ्याङ्कफुल। गडलाई के हुन्छ हामीलाई, मतलब सधैँ हामी मतलब गडलाई थ्याङ्कफुल हुनुपर्छ, हाम्रो पेरेन्टलाई अलवेज बी थ्याङ्कफुल होइन? अनि सधैँ पनि बुवा मम्मीलाई, आफ्नो प्यारेन्टलाई, गडलाई एकदम हुन्छ नि मनबाट नै बिहान बिहान उठेपछि thank you भन्नुपर्छ। र त कतिजनासँग घर नै छैन, त्यो कति पेनमा बसिरहेको होला, हो होइन? त्यो यसै हामी याद गर्न सक्छौँ, घरमा छौँ कति सुरक्षित छौँ, आनन्द हुन्छ, तर त्यही बाहिर बस्ने कति दुःख गर्छ होइन? त्यो तिमी कम्पेयर गरेर यो पेन एकदम फिल गरेर इमोसनली तिमी सधैँको लागि दिमागमा सेट गर्न सक्छ एन्सर। ल पढ्दो कति एन्सर आइसक्यो, पढ्दो फटाफट तिमी सब।
राहुलको एन्सर चाहिँ छ, जुन बेला प्रहरीले सामाजिक सुरक्षा गरिरहेको थियो त्यो बेला हामी रुमबाट हेऱ्यो। अनि
त्यो हामीलाई गर्नु भएर सुरक्षा होइन, पुरा राउन्डिङमा होइन, तिमी जगिङमा हेरेको थियो नि हो।
हजुर,
ल अर्को,
अर्को चाहिँ राधिकाले भनेछ सामाजिक सुरक्षितलाई के छ?
हम रुममा बसेको जस्तै, ए त्यही प्रार्थना जे लेखेको छ त्यही लेखेको छ आफ्नो भाषामा, नामै राधे हो होइन।
सामाजिक सुरक्षित।
ल अर्को,
अर्को चाहिँ
विदेशी मान्छे छ यता त, एन्टोनियो के लेखेको छ पढ्न पनि आएन त। अर्को टाइगर साहब जस्तो छ, हे तिमी त टाइगर साहब जस्तो हेरिरहेको छ यहाँ, कति पपुलर भइसकेको छ तिमी।
अर्को ब्रो टाइगर श्रफ जस्तो छ।
अरू के छ?
साइडको ब्रोलाई फिल्म खेल्नु लगाउनु।
खेल्नु हो, फिल्म भविष्यमा खेल्छु म। ल ठिक छ, ल ल हाम्रो त एनडीको भिडियो सुट त भइरहेछ, हजारवटा होइन, आसपासमा 800 अपलोड भइसकेको छ, 700 स्टुडेन्टहरूको, अहिले नयाँ नयाँ 200-300 बनेको छ, बिस्तारै बिस्तारै यी सब हाम्रो इन्डिकेटर नि त्यहीँ पुग्छ क्या।
हुन्छ, भविष्यमा हुन्छ।
ल अब राधिका लेख्दैछ, सर के छ सर टाइपिङ नेपालीमा फास्ट छैन मेरो, त्यही भएर रिप्लाई लेट भयो र हल्का हल्का मिस्टेक पनि भयो। ओके ठिक छ, ल ठिक छ, बुझिहाल्छु हामी मिलाएर। ल अब हामी कहाँ पुगे?
अब हामी 44 मा गए।
अब हामी 44 मा पुगे। ल म्याजिकल भाषा के हो, के अरे म्याजिकल वर्ड के हो बताऊ त, छिटो छिटो म्याजिकल बताऊ, म लजिक बताउँछु, तिमी म्याजिकल बताऊ, म लजिक बताउँछु, हो होइन? ल के आयो? रोर। हेर त यही मल्टी गेस्टमा तिमीहरू भएको भए शेर जस्तो एकदम यो साउन्ड निकाल्थ्यो, कति मजा हुन्थ्यो। त्यही भनेको अब शनिबार साउन्ड फिक्स गर्नै पर्छ। ल रोवर होइन, रोवर कसले गर्छ, कुन एनिमलले गर्छ लेख त, कुन एनिमलले रोवर जुन लेखेको छ त्यो गर्छ? हेर न यहाँ आयुषीले फोटो पठाइसक्यो। लायन होइन, लायन नहीं मैं के गाना हो, के अरे नायक नहीं खलनायक होइन, लायन नहीं भन्ने छु म, हो भन्छ, नायक नहीं खलनायक हुँ मैं होइन, तर नायक नहीं लायन नहीं, लायन आइसकेको छ त्यता।
नायक नहीं खलनायक खलनायक हूँ मैं।
ल यो लायनलाई हामी कसरी जोड्छौँ हामी हेर्छौँ। दिएछ संविधानको, यहाँ म हेर्दैछु 44 मा उपभोक्ताको हक, के को? उपभोक्ताको हक, जो उपभोग गर्छ नि, कन्ज्युम गर्छ केही कुरा, त्यसको हक। त्यसलाई हामी कसरी हामी रिलेट गर्न सक्छौँ? ल तिमी सोच कसरी गर्न सकिन्छ,
सोचे।
सोचिहाल्यौ ल भनिदेऊ।
हजुर, जस्तै कि हामी कुनै पनि सामान किन्दाखेरि यदि त्यो बिग्रिएको भयो भने हामी त्यो पसलमा गएर अनि आफ्नो कराएर जोरले पनि हामी आवाज उठाउन सक्छौँ, त त्यो लायन जस्तै भयो।
हो जसरी तिमीले माना ब्रेड किन्न गयो बिहान बिहान, डोनट किन्न गयो चियासँग खानालाई होइन, अनि गयो दियो त्यो हेऱ्यो, ए म त सधैँ सामान किन्छु एक्सपायरी हेरेर, एक्सपायरी डेट, म पनि त्यस्तै हो। अनि तिमीहरू माना यसो हेऱ्यो एक्सपायर छ, जोडले करायो के हो यो तपाईँ होइन, एक्सपायर भएको दिनुहुन्छ, बालेन शाहले के यसो सरकारमा यस्तो हुन्छ, जोडले एकदम सेट जस्तो खायो, त्यो मान्छे डराइहाल्यो, आ दिनु दिनु दिनु, ल आज यो एकदम नयाँ आएको छ लगाउनुहोस् फ्रीमा आज, तिमी खुसी भइहाल्यो।
हो होइन? तर त्यो रोड एकदम जोडले करायो, यसरी याद गर्न सक्छ। के याद गर्न सक्छ? 43 रोड जोडले कहाँ कराएको थियो? जहाँ एक्सपायरी सामान दिएको थियो, कन्ज्युम गर्नको लागि तिमी गएको थियो नि त्यो सामान ल्याउन, हो त यसरी किराना पसललाई सम्झिन सक्छ तिमीहरूले, ठिक छ? Same thing I also thought. Okay प्रार्थना, ओके ल ठिक छ, सबैको सेम सेम छ।
हामी सबजना तपाईँको स्टुडेन्ट हो, त्यही भएर।
हो, हेर त सब एनडी क्रिएटरको एउटै एउटै एन्सर आइरहेको छ, कति राम्रो छ, मतलब सबैलाई याद छ। ल अब हामी कतिमा पुगे?
45।
45मा। ल म्याजिकल वर्ड बताइदेऊ त, म्याजिकल वर्ड ल बताइदेऊ। हेर त कति फास्ट लेख्छ राहुलले, यो अगाडिदेखि टाइप गरेर बसिरहेछ। म लेखेँ, म सोचेँ म्याजिकल वर्ड लेख्छु नि सबै, त्यति बेलासम्म राहुलले लेखिदिन्छ, अरूले लेखिदिन्छ। त मैले सर्टकट लेखेँ, म्याजिकलको एम वर्डको डब्लु, त्योभन्दा पहिला पनि लेखिदिइरहेछ यो। यसको मतलब स्मार्ट काम गरिरहेछ राहुल, होइन?
स्मार्ट वर्क।
स्मार्ट वर्क गरे राहुल त स्मार्ट भइसकेछ। अब ब्लगिङ त्यत्रो गरिरहेछ, लोकेसन सिरिज, जगिङ सिरिज कम मेहनत गरिरहेछ त स्मार्ट हुँदैन। अब स्मार्ट एनडी क्रिएटरको, ND creator, ND entrepreneurship club member हुँदैन त को हुन्छ, होइन? ल अब कस्तो छ भने रेल आइसक्यो, रेलगाडी, रेलगाडी, ल रेलगाडी छुक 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 भन्थ्यो होइन?
हो।
हो, तिमीहरू खेलिसकेको छैन त्यो बच्चामा रेलगाडी? एउटा साथी अगाडि हुन्छ यसो गरेको, अनि पछाडि लाइनले धेरैजना हुन्छ अरे दौड्न थाल्छ। ल को खेलेको छ यहाँ लेख त, यस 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 लेख,
म पनि खेलेको छु।
यस यस छिटो छिटो सबमा लेख त। ल फटाफट लेख्दौ। हो पढ्दै त कसो कसो आयो? रेलगाडी छुक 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 छुक।
आयुषले भन्यो यस, राहुल पनि भन्यो यस, राहुल पनि यस।
हो रेलगाडी छुक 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 छुक, यसैसँग मिलाउनु पर्छ। संविधानको धारा 45। ल हेर त, संविधानको धारा 45 मा देश निकाला विरुद्धको हक। गाडी छुक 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 गर्दै कहाँ गयो? देशको बाहिर जाँदैन हो होइन? हामी रेल चढ्छौँ, हामी वीरगन्जको जो छौँ हामी रेल चढ्न कहाँ जान्छौँ? बाहिर, देशको बाहिर जान्छौँ, देश निकाला। त रेल कहाँ छ? वीरगन्जमा छैन, कहाँ छ? पहिला नि वीरगन्जमा थियो, बुझ्यो? त्यही अब घन्टाघरनिर त्यो पार्क बनिरहेको छैन, त्यो पार्क त्यो पुरा एकदम भित्र त्यो हामी जगिङ गर्न गउँदाखेरि होइन, त्यहाँ पुरा एकदम त्यो के लगाइरहेछ?
हजुर। अहिले पुरै प्लान्टहरू लगाइरहेको छ।
प्लान्टहरू, घाँसहरू, ग्रास प्लान्टहरू लगाइरहेछ, एकदम राम्रो हेरिरहेछ त्यहाँ। तिमीहरू घन्टाघर कहिले जाने नि हेरिहाल्ने, धेरै राम्रो हेरिरहेछ। त्यहाँ के थियो थाहा छ? त्यो ट्रेनको स्टेसन थियो, ट्रेन चल्थ्यो कि वीरगन्जमा ट्रेन चल्थ्यो, पुरानो भिडियो इन्टरनेटमा छ हेर्नु।
हजुर।
तर देश निकाला भइसक्यो बेचारा ट्रेनको, तर जनकपुरमा छ। त फेरि कन्फ्युजन हुन्छ। त्यसैले हामी के याद गर्ने कि हामी वीरगन्ज बस्ने, हामी इन्डियामा जान्छौँ रेल चढेर बाहिर घुम्न। मान तिमी घुम्न गयो, कहाँ गयो रेल चढेर, कहाँ गयो तिमी बताउ घुम्न?
रेल चढेर गाउँ जाने।
ल गाउँ जान्छ आयुष चाहिँ। अब म थाहा छ रेल चढेर एक साल अगाडि म गएको थिएँ, 13-14 डेज, म बिर्सिरहेको छु, 13-14 डेज थियो। हामी मतलब एकदम ग्रुपमा पुरा 10-12 जना हामी गएको थिएँ, एकदम 13-14-13 डेज घुम्न गएको थिएँ। यहाँदेखि रक्सौलमा यहाँ हामी ट्रेन चढेँ, अनि लास्ट कहाँ स्टप थियो हाम्रो भने कहाँसम्म पुगेको थिएँ भने त्यहाँ वैष्णोदेवी, वैष्णोदेवीको लागि त्यहाँ कुन स्टेसन थियो बिर्सिरहेको छु, फेसबुकमा छ मेरो। अनि त्यो स्टेसन पुगेको थियो, त्यहाँबाट हामी होटलमा बसेँ, त्यो वैष्णोदेवी घुम्यो होइन, अनि त्यहाँ बसेर फेरि त्यहाँबाट हामी गएको थिएँ पाकिस्तानको बोर्डर, त्यो के भन्छ काश्मीर, काश्मीर हामी त्यहाँ पनि पुगेको थिएँ। त्यहाँ पनि शिवजीको शिवखुरी छ, त्यहाँ पनि हामी पुगेको थिएँ। अनि यहाँदेखि त्यहाँ लास्ट स्टप बताएँ, रक्सौल यहाँ स्टार्ट गरेँ, त्यहाँ लास्ट, अनि बिचमा दिल्ली, बनारस, अनि धेरै ठाउँ गएको थिएँ हामी, धेरै ठाउँ गएको थिएँ। अब 12-13 डेज 14 डेज घुमेको थिएँ हामी, पुरा फ्यामिलीसँगै हामी धेरैजना गएको थियौँ। त म के भन्न खोज्दैछु कि हामी वीरगन्जवासी देशभन्दा बाहिर जान्छौँ रेल चढ्न, दिमागमा आउँछ रेल, त रेल भनेको देश बाहिर, देश निकाला, यसरी याद भइहाल्छ। याद हुन्छ हुँदैन?
भइहाल्छ।
देश निकाला विरुद्धको हक, ठिक छ, यसरी याद भइहाल्छ। ल अब 46 मा छ। ल त्योभन्दा अगाडि पढ्दैौ, त्यहाँ एउटा एन्सर आइसकेको छ।
देशबाट निकालिदियो अनि रेल चढेर छिमेकी देश इन्डिया गयो अनि याद आयो कि हक छ।
हो होइन? ल प्रार्थनालाई पायो कति करोड? यो कुन धारामा थियो?
यो 45।
45 होइन, 45 हो। ल 45,000 पायो तिमीलाई, सब लेखेर राख डायरीमा। ल अब हामी जान्छौँ कुनमा?
46।
46।
ल, म्याजिकल वर्ड MW लेख त छिटो। म्याजिकल वर्ड हेऱ्यो राहुल, म अगाडि लेखिहाल्थेँ राहुल MW, कि तिमी अगाडि पठाउँछौ भने अगाडि म पठाउँछु। MW म्याजिकल वर्ड आयो राजा, राजा बुझ्यो, राजा जस्तो सोच ठुलो हुनुपर्छ, हो होइन?
राहुलको हो।
ल, अब फेरि केटीहरूलाई दुख लागिहाल्छ, गर्ल्सहरूलाई, हो होइन? त रानी जस्तो सोच तिमीहरू, हो होइन? केटाहरू राजा जस्तो सोच, गर्ल्सहरू रानी जस्तो सोच। ल ल, अब यसलाई तिमी कसरी जोड्छ यसले? कहाँ छ, कहाँ छ? 46, संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक बताऊ, संवैधानिक उपचारको हक यसलाई हामी कसरी जोड्ने राजासँग? मेरो दिमागमा आइसक्यो लजिक, तिमीहरूको आयो कि आएन? लेख धडाधड, लेख त फटाफट। आइसक्यो, ल पढ्दौ।
संवैधानिक उपचारको हक राजा नामको व्यक्तिले दिलाइरहेको थियो संविधानको।
ल ठिक छ, अझ अर्कोजना पठाऊ। ल अरूजना पनि लेख फटाफट। ल तिम्रो दिमागमा के आयो भनिदेऊ।
मैले सोचिरहेको छु।
ल सोच, आयो पढ्देऊ,
संवैधानिक
मिलाएर पढ्देऊ। नेपाली
संवैधानिक उपचारको हकको लागि राजाले आफ्नो देशको लागि फाइट गरे।
हो, राजा, राजा सुन्ने बित्तिकै फाइट गर्यो कि संविधानमा के हुनुपर्छ, उपचारको पनि हक हुनुपर्छ, गरिबलाई यतिसम्मको फ्री। अनि अर्को याद गर्न सक्दैन, हाम्रो के गरेछ पहिलाको सांसदहरूले, मन्त्रीहरूले किडनी फेल भइहाल्छ, अब जान्छ विदेश, अनि हाम्रो ट्याक्सको पैसाले किडनी बनाएर आउँछ, कोही लङ्स बनवाएर आउँछ, कोही आँखा चेन्ज गराएर आउँछ। किडनी फेलहरू देश चलाइरहेको थियो होइन, अनि त्यसरी देश फ्लप भइसकेको थियो। अब किडनी होइन, top to bottom fit and fine भएको मान्छे अब बसेको छ गद्दीमा होइन। अहिलेको राजा भनेको को हो? प्रधानमन्त्री त हो। राधिका भयो हाँसिरहेको छ होइन।
स्पेलिङ।
ल प्रार्थना के छ?
अर्पिता।
के अरे अर्पिताको पढ्दौ त।
पहिला हामी आफ्नो सामान्य के छ समस्या लिएर राजानिर त्यसको उपचार गराउनु गयो।
समस्या बेटा, त्यसको उपचार गर्न ठिक छ। मतलब जस्तो पनि बुझ्दा हुन्छ। राजा सम्झने बित्तिकै दिमागमा आउनु पर्यो कि अहिले ऊ राजाले के भन्छ, गरिबको लागि चाहिँ जो पनि होस् उपचारको त्यसको लागि के हुनुपर्छ, हक हुनुपर्छ। त्यो 46 मा छ। त्यसैले 46 सम्म के हो, के हो? फन्डामेन्टल राइट हो। 31वटा फन्डामेन्टल राइट। सोच त, तिम्रो इक्जाममा फन्डामेन्टल राइटको बारेमा लेख्न हुन्छ, तिम्रो साथीहरूले फन्डामेन्टल राइटको नाम लेख्छ, तर तिमी धारा लेख्न सक्छ, धारा। अनि तिम्रो सोसल टिचरले प्राउड फिल गर्छ कि मेरो स्टुडेन्टलाई संविधानको धारा लेखेको छ, सबै राइट लेखेको छ, यसैले थाहा छ, अरूलाई थाहा छैन। कति प्राउडको कुरा हुन्छ तिम्रो लागि त्यति बेला क्लासमा। सरले स्योर हो तिम्रो सबैको सामने के गर्नुहुन्छ, तारिफ गर्नुहुन्छ।
तारिफ गर्नुहुन्छ।
अनि तिमीलाई कति खुसी लाग्छ। अनि तिम्रो बडीमा के रिलिज हुन्छ, डोपामिन हर्मोन हो होइन, खुसीवाला हर्मोन, ह्याप्पी हर्मोन 5वटा हुन्छ, ठिक छ नि। डोपामिन, अक्सिटोसाइन अनि सिरोटोनिन, अनि दुईवटा के हुन्छ त्यो तिमीहरू लेख। आएन भने एसाइनमेन्ट भइहाल्छ, लेखेर आउने अनि भोलि बताउने कि 5वटा ह्याप्पी हर्मोनको नाम के हो। अहिले आउँछ भने अहिले कमेन्टमा लेख्दु छिटो छिटो। 5वटा के हुन्छ, ह्याप्पी हर्मोन्सहरू हुन्छ। त्यो जति हाम्रो बडीमा रिलिज हुन्छ त्यति हाम्रो लागि राम्रो हुन्छ। तर जब हामी टेन्सनमा हुन्छौँ, स्ट्रेस हर्मोन रिलिज हुन्छ, त्यो हर्मोनको नाम के हो, कर्टिसोल हुन्छ होइन। त्यो कर्टिसोलको स्पेलिङ के हो त्यो लेख त, ल लेख फटाफट लेख। यो पनि डायरीमा नोट गर्ने आउँछ, जीके क्वेसनमा आउँछ, त्यो रिलेटेड जति कुरा छ नि सब बताइरहेको हुन्छु म। यो नोट गर्ने डायरीमा ह्याप्पी हर्मोनको 5वटा नाम र स्ट्रेस हर्मोनको एउटा नाम लेख्ने, जीकेमा आउँछ, खरिदारको इक्जाममा अस्ति आएको सोधेको थियो। यहाँ लेखिसक्यो अक्सिटोसाइन, OXYTOCIN। अनि स्ट्रेस हर्मोन कुन स्ट्रेस हर्मोनले भने म त्यो लेखा त स्पेलिङ के हुन्छ? स्ट्रेस, STRESS, यो बढी यस भएको थियो। स्ट्रेस HORMONE। ल लेख त, स्ट्रेस हर्मोनको नाम के हो? याद राख्ने, एक्जाम पनि आउँछ, तिम्रो क्लासमा पनि आउँछ, ठिक छ। अनि त्यसपछि त्यसमा लोकसेवामा त आइहाल्छ। ल छिटो छरिटो गर्नुहोस्। 42 मिनटमा हामी यति गरिसकेर त कति राम्रो एचिभमेन्ट। अब हाम्रो यो पार्ट 3 को जस्ट दुईवटा मात्र बाँकी छ, 47 र 48 मात्र बाँकी छ, अनि सकिहाल्छ। अनि हामी जान्छौँ पार्ट 4 पनि सकाइहाल्ने। कतिवटा छ? 2 4 6 7वटा छ, हामीसँग 15 मिनट बाँकी छ, भइहाल्छ। ल छिटो छिटो लेख नि तिमीहरू, तब नि हुन्छ काम। हो, आयुषीको एन्सर आइसक्यो, CORTISOL, cortisol होइन। एकदम याद गर्ने, यो स्ट्रेस हर्मोन एक्जाममा आउँछ। ए ग्ल्यान्डको नाम लेख्नु छैन, बुझ्यो राधिका? ग्ल्यान्डको नाम लेख्नु छैन। हो, कोर्टिसोल, CORTISOL, ठिक छ। ल अब हामी जान्छौँ कतिमा? 47 को म्याजिकल वर्ड लेख त छिटो।
47।
Magical word, MW, magical word लेख त छिटो। 47 के हुन्छ? आरके, राकेश कुमार हो होइन? हो, मैले बनाएको थिएँ कि थाहा दिमागमा मेरो आइरहेको थिएन। 40 के वर्ड बनाऊ, के वर्ड बनाऊ, आरकेले के बनाऊ, आरके एक, त दिमाग लगाएँ मेरै नाम रहोस् राकेश कुमार, हो होइन? ल मेरो नामले तिमीहरू कसरी मिलाउँछ? 47 मा दिएछ संविधानमा मौलिक हकको कार्यान्वयन कसरी मिलाउने? मौलिक हकको कार्यान्वयनलाई कसरी हामी रिलेट गर्ने हो? आरके। ल लेख त, मौलिक हकलाई हामी कसरी रिलेट गर्ने? ल मेरो नामले रिलेट गर त छिटो मौलिक हकलाई। ल लेख छिटो छिटो, फटाफट फटाफट लेख, फटाफट छिटो छिटो लेख, फटाफट लेख। तिम्रो के दिमागमा आयो भनिदेऊ।
लाइभ क्लासमा राकेश सरले हामीलाई मौलिक हकको बारेमा बताउनुभयो।
हो त आरके भन्ने बित्तिकै मेरो नाम याद आउँछ, सरले हकको बारेमा, मौलिक हकको बारेमा पढाउनु भयो। तर तिमीले अझ सोच्न सक्छ, अझलाई एकदम राम्रो छ। र तिम्रो के दिमागमा आयो भनिदेऊ।
जस्तै कार्यान्वयन छ त यस्तो हामी गर्न सक्छौँ कि तपाईँ कुनै पनि कार्य गर्नुभन्दा अगाडि एकदमै त्यसको बारेमा रिसर्च गर्नुहुन्छ अनि प्रम्प्टहरू बनाउनुहुन्छ, प्रम्प्टहरू बनाएर त्यसपछि रिसर्च गर्नुहुन्छ एकदम प्रोपर तरिकाले घन्टौँ घन्टौँ लगाएर।
हो।
त्यसरी हामी गर्न सक्छौँ कि राकेश सरले लाइभ गराउनको लागि मौलिक हकको बारेमा एकदमै रिसर्च गर्नुभयो त त्यसरी कार्यान्वयन बुझ्न सकिन्छ।
हो त कार्यान्वयन त्यो गर्नको लागि धेरै सर्च गर्नुभयो।
हो।
अनि तिमीलाई सबलाई थाहा होला कि प्रम्प्टको वर्ड युज गर्दा हाम्रो प्रम्प्ट इन्जिनियरिङ एआईको पनि हाम्रो नेपाल डिजिटल एजुकेसनमा ट्रेनिङ हुन्छ। त्यो प्रम्प्ट आयो भने तिमीहरूले डकुमेन्ट बनाउन, पिपिटी बनाउन, भिडियो बनाउन, सोसियल मिडियाको कन्टेन्ट पोस्ट गर्छौँ नि हामी, त्यो लेख्न, plus different graphical post design गर्ने आइडिया, प्लसमा भिडियो जेनेरेट गर्न, साउन्ड जेनेरेट गर्न, सबै कुरा हामी गर्न सक्छौँ। प्लसमा तिम्रो पढाइको जुन कुरा पनि आउँदैन त्यसले स्मार्ट तरिकाले कसरी प्रम्प्ट लेख्ने त्यो सिकिहाल्यो भने एकदम पर्फेक्ट आन्सर लेख्न सक्छ। कुन बेला? जब किताबमा पाउँदैन। किन टिचरले पढाइसकेपछि किताबमा पाइसकेपछि युज गर्ने होइन, जब पाएन भने तब युज गर्नुपर्छ। अनि तिम्रो दिमाग क्रिएटिभ हुन्छ। अनि हरेक कुराको लागि त्यो प्रम्प्ट इन्जिनियरिङ युज गर्यो भने दिमाग डल भइहाल्छ, ठिक छ? त्यसैले बी स्मार्ट हो होइन? ल अब हामी अगाडि बढ्दै जान्छौँ। कहाँ पुग्छौँ अब? 48मा। कहाँ पुगेँ? 48।
48।
यही 48 पार्ट 3 को लास्ट हो। अब कसरी याद गर्ने हेर बताइरहेको छु।
16 कहाँ गयो इन्टु 16 3 जा कति हुन्छ तिम्रो लेख त सबजना। 16 3 जा कति हुन्छ लेख, फटाफट लेख्ने, धडाधड लेख, छिटो छिटो लेख। हो, अर्पिताको एन्सर आइहाल्यो। अर्पिता त म्याथमा एकदम राम्रो छ हैन। ल 48 एन्सर आयो, आयुषको पनि 48। ध्यान देऊ, कुन हो? पार्ट 3 हो। 3ले केमा मल्टिप्लाई गर्ने? सुरुमा त 16 थाहा हुन्छ, 16 पार्ट 3 छ, 16 3 जा 48। यसरी याद भइहाल्छ। 48 सम्म पार्ट 3मा धारा छ, त्यो धारा 48 सम्म पार्ट 3मा छ, हो होइन? ल अब बताइदेऊ मलाई MW 48 को के छ? MW मतलब म्याजिकल वर्ड आइहाल्यो।
म्याजिकल वर्ड, आइहाल्यो।
रुफ, रुफ छाना, रुफ हो होइन? रुफ थाहा छ नि, हो। फ्लोर, रुफ, सिलिङ म्याथमा पऱ्यो होला नि, हो त्यही रुफ, छाना, रुफ। रुफलाई हामी कसरी जोड्ने? यसमा दिएछ संविधानको 48मा नागरिकका कर्तव्य, के को?
नागरिकका
नागरिक कर्तव्य, तिम्रो कर्तव्य, तिम्रो खालि इक्जाममा पढ्छ, के अरे इक्जामको लागि पढ्छ, खालि स्कुलमा पढ्छ कि एज अ रेस्पोन्सिबल सिटिजन म यो गर्छु त्यो गर्छु। अब क्वेसन झन् आइहाल्छ कि तिमी प्रधानमन्त्री बन्यो भने के गर्छ, झन् ढिल्न थाल्छ, म यो गर्छु त्यो गर्छु। फेरि त्यसलाई हुन्छ तिमी यो स्कुलको प्रिन्सिपल भएको भए के गर्थ्यौ त, यो गर्थे त्यो गर्थे, खालि भाषण गर्छ, सपना भन्छ, लेख्छ, एक्जाममा भयो, तर रियल लाइफमा कोही इम्प्लिमेन्ट गर्दैन। म हेरेको नै छैन, 10 वर्षदेखि म पढाइरहेको छु, अहिलेसम्म हेरेको छैन बच्चाहरूले लेख्छ, इम्प्लिमेन्ट गरेको म हेरेको छैन। मुस्किलले 1% कहीँ होला जो म मेरो नजरमा अब्जर्भेसनमा नआयो होला। तर एक्सेप्ट एनडी क्रिएटर्स, किन हाम्रो क्रिएटर्सले क्रिएटिभिटीमा एकदमै राम्रो गरिरहेछ। जस्तै यहाँ हामीसँग प्रार्थना अनलाइनमा छ, उसले पनि कति राम्रो गरिसक्यो, यो वर्ष पनि राम्रो गर्यो 26मा, योभन्दा अगाडि 25मा पनि राम्रो गर्यो। अनि 25मै त उसले पढाउन मैले स्टार्ट गरेँ सिकाउन, 25मा सिकाएँ राम्रो रिजल्ट ल्यायो, 26मा राम्रो रिजल्ट ल्यायो, अनि फ्युचरमा पनि धेरै राम्रो उसको हुन्छ, स्योर हो। अनि त्यस्तै अर्पिताको इक्जाम्पल लिइहाल, 25मा एकदम राम्रो गर्यो। अब हेर आयुष र राहुल, आयुषी, यिनीहरू अर्पिताहरू एकदम जगिङ सिरिज, लोकेसन सिरिज कति राम्रो कुरा छ। यो सब के हो, तिमीले एज अ रेस्पोन्सिबल सिटिजन नि यो सिरिज चलाइरहेछ, एज अ रेस्पोन्सिबल सिटिजन, तब त तिमीले समाजमा जनचेतना फैलाइरहेछ दुईवटा सिरिजले। एउटा सिरिज के हो?
मर्निङमा
मर्निङमा, त्यसको के जनचेतना हो, अवेरनेस के गरिरहेछ?
त्यसमा अवेरनेस छ कि जुन व्यक्तिहरूलाई अग्लै मर्निङमा गर्न गाह्रो लाग्छ त त्यस्तो व्यक्तिहरूको लागि हामी एउटा टिम बनाएको छौँ कि हाम्रो टिममा जोइन गरेर अनि गर्न सक्छ मर्निङ वाक, अनि अर्को हेल्थ पनि राम्रो हुन्छ।
हो, यो बिहान बिहान 5 बजे हुन्छ, त यिनीहरू 4 4:30मा उठिहाल्छ, कोही 4 बजे उठ्छ, कोही 4:30 बजे उठ्छ। मर्निङ ह्याबिट लगाएको छ, एटमिक ह्याबिट बुक पढ्ने सबजना, अनि थाहा लाग्छ। अनि पहिलाको मान्छेहरू कति बजे उठ्थ्यो? 3 बजे उठ्थ्यो, 3:30मा उठ्थ्यो। त भएन, ठिक छ, अहिलेको मोडर्न जमानामा 4 4:30 उठ। हाम्रो नियम नै छ कि हाम्रो स्टुडेन्ट 9 10मा छ या 11 12मा छ या ब्याचलरमा छ या मास्टर डिग्रीमा छ। सो 8 क्लासदेखि माथि होइन, क्लास 9देखि माथि र 9 क्लास 4 बजे उठ्ने नियम छ हाम्रो स्टुडेन्टहरूको। अनि बिलो 9 क्लास मतलब 8 क्लाससम्म 5 बजे, एकदम बुचकुन्डाहरू छ त उनीहरू 6 बजे, ठिक छ बच्चाहरू। ल अब के छ भने अब हामी ओके, ल अब हेरेको त के छ नागरिकका कर्तव्य, नागरिक कर्तव्यलाई रूपसँग कसरी जोड्ने, कसरी जनता जान्न चाहन्छ बताइदेऊ त।
जस्तै हामी कुनै व्यक्तिहरूलाई आफ्नो रुफहरू बनाउनु कन्ट्र्याक्ट दियो भने उहाँहरूको कर्तव्य के हो कि समयमा एकदमै राम्रोसँग राम्रो क्वालिटीले बनाइदिनु पर्यो।
हो, त्यसरी हेर्छौँ हामी रुफ यसरी, ए यो बनाउनलाई मान्छे राखेको थियो होइन, त के भइहाल्यो, मान्छे नागरिक कर्तव्य हो कि राम्ररी बनाइदिने हो होइन। अच्छा यस्तो हामी इमेजिन गर्न सक्छौँ, रुफ टप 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 पानी के भइरहेछ, खसिरहेको छ पानी। रेनी सिजनमा त्यो यस्तो रुफ बनाएको छ कि पानी खसिरहेको छ, त्यो त कर्तव्य थियो त्यो मान्छेको, व्यक्तिको, राम्रो बनाइदिने, के बनाएछ, गाली गरिरहेको छ, पानी आइरहेछ, पानी आइरहेछ होइन, पानी आइरहेछ, त्यसैले गाली गरिरहेको थियो। यो कर्तव्य के थियो कि राम्रो बनाएर रुख जान त गयो छैन, त के हो नागरिकका कर्तव्य, त्यो बनाउने रुख बनाउने नागरिकको कर्तव्य थियो, त्यो मान्छेको कर्तव्य थियो कि यो बनाइदिने राम्ररी, हो होइन?
हजुर।
ल ल, बधाई छ तिमीहरू सबजनालाई, संविधानको पार्ट 3 सम्म धारा 48 सम्म लर्न गरिसक्यो। ल, कङ्ग्रेचुलेसन अल। ल, बधाई छ, कङ्ग्रेचुलेसन्स। ल, अब हामी पार्ट 4 छ नि भोलि नै गर्छु, किन अब हाम्रो टाइम पनि सकिसकेछ, धेरै त्यसरी ढिलो हुन्छ, सबै स्टुडेन्टहरूको स्कुल कलेज हुन्छ, त्यो कारणले हामी 7 देखि 8 मात्र लाइभ गर्ने 1 आवर, अनि बिस्तारै बिस्तारै होइन। अब कस्तो छ कि हाम्रो कोचिङमा यहाँ फिजिकल होइन, कोचिङमा कम्प्युटर क्लासेस, ट्युसन क्लासेस बच्चाहरू पढ्न हुन्छ, अहिले 7 बजीसम्म चलिरहेछ। त्यो सकिसकेपछि म 7 देखि 8 फेरि यहाँ पढाइरहेको छु होइन। अनि त्यही हो, अब हाम्रो बिस्तारै बिस्तारै यो महिनापछि अब 8 बजीसम्म भइहाल्यो भने यो लाइभ 8 देखि 9 चल्छ, फेरि त्यो हाम्रो 8 देखि 9सम्म चल्न थाल्यो भने यहाँ 9 देखि 10 हुन्छ। त भनेको 7 देखि 8 भइरहेछ, 8 देखि 9 भविष्यमा हुन्छ, फेरि 9 देखि 10 हुनसक्छ। So if you are interested होइन, त यो कन्टिन्यू गरिराख्ने। संविधान सिकिसकेपछि हामी जीके कभर गर्छौँ अनि पुरा यस्तै लजिकलाई हामी पढ्छौँ कि एकचोटि पढ्यो लर्न भइहाल्यो, हो होइन? यसरी हाम्रो रिटेन्सन पावर बढ्छ।
लाइफ टाइम।
अनि यो सिक्यो भने खालि यही याद हुँदैन, लजिक हामी सिकिहाल्छौँ कि हामी ब्याचलर, मास्टर डिग्री, +2 स्कुल जे पढे पनि हामी यो लजिक लगाएर आफ्नो पढाइ जुन गाह्रो लागिरहेछ इजी बनाउन सक्छौँ, हो होइन?
हजुर।
सो यो मिसन हाम्रो छ एनडिईको लोकसेवा फाउन्डेसनको। यसको मोटो नै छ कि एवारनेस गर्ने कि बच्चा क्लास 6मा छ, स्टुडेन्ट क्लास 6मा छ, 6 एन्ड अबभले अर्ली स्टार्ट गरोस् लोकसेवा, हो होइन?
हजुर।
अनि आयुष त स्टार्ट गर्दैन, किन बताइदेऊ?
किनकि मलाई एन्टरप्रेन्योरसिप गर्न छ।
उसलाई अन्टरप्रेनरसिप गर्नु छ पढ्दा पढ्दै। त्यसैले दुईवटा सिरिजको अहिले अब ऊ अनि टिममा हाम्रो धेरै क्रिएटरहरू छ, क्लब मेम्बर्सहरू छ, सबले एकदम बेस्ट गरिरहेको छ। जस्ट हाम्रो 5वटा सिट मात्र बाँकी छ अब, त्यसपछि हाम्रो क्लबको क्लोज हुन्छ। तर कोही जोइन गर्न चाह्यो भने they need to pay registration charge, तर अहिले फ्री हो क्लब जोइन गर्नको लागि। त्यसको डिटेल बुझ्नु छ भने हाम्रो यसैमा टिकटकको बायोमा दिएको छ हाम्रो फोन नम्बर होइन, अनि लोकेसन पनि छ हाम्रो www.nepaldigitaleducation.com search गर्दा हुन्छ, हाम्रो लोकेसन दिएछ। चाहे नेपाल डिजिटलको हरेक सोसल मिडियामा हामी कहाँ छौँ, लोकेसन कहाँ छ हाम्रो त्यहाँ दिएको छ र कन्ट्याक्ट नम्बर पनि छ। ल, सबलाई बधाई छ। पार्ट कति कम्प्लिट भयो?
हजुर, पार्ट 3।
3 कम्प्लिट भइसक्यो। सो सबलाई बधाई छ, congratulation, you all clap for yourself, हो होइन?
हजुर।
ल, so good night everyone, tata bye bye. ल ल, सबैजनालाई टाटा बाई बाई। केही सोध्नु तिमीले सोधिहाल, म यहीँ छु। 8 बज्न 4-5 मिनट बाँकी छ, र 4-5 मिनट म टाइम दिन सक्छु तिमीहरूलाई, तिमीहरूकै टाइम हो 8 बजीसम्म। ल, सोध त केही छ भने।
बन्द गरिदिनु त। ल, सबैको चाहिँ बाई बाई, गुड नाइट आइहाल्यो। Radhika, Arpita, Ayushi, Arpita, bye bye.
ल, टाटा बाई बाई आइसक्यो भने हामी टाटा बाई बाई गरौँ होइन। अब ल, केही छ भने क्वेसन प्रश्न छ भने राख, छैन भने सबलाई टाटा बाई बाई। के भोक लाग्यो लागेन?
लागिसक्यो बिहानै खाएको छु।
एकदम भोक लागिसकेछ। अब 8 बजे लाइभ सक्यो, अब जानुपर्छ के डिनरको लागि। ल, तिमीहरू पनि जाऊ, आफ्नो डिनर होमवर्क सोमवर्क बनाऊ होइन। ल, good night everyone, good night, tata bye bye. ल, भोलि भेटौँला डे 6मा होइन।
हजुर।
अनि पार्ट 4 कन्स्टिट्युसनको हामी डिस्कस गरौँला। पार्ट 4मा थाहा छ के दिएछ? पार्ट 4मा दिएछ directive principles, policies and obligation of the state. यसको बारेमा हामी चर्चा गरौँला। Good night, good night.
Bye bye.
ल, यहाँ पनि tata bye bye, YouTube tata bye bye. ल, बन्द गरिदेऊ अब, अहिले त टाटा गरिदिनु।
Radhika first आइहाल्यो।
राधिका फर्स्ट।